चुरोट छोड्न के गर्ने, कसरी सजिलो हुन्छ भनेर भन्नुभएको छ हैन। अनि छोड्यो अनि फेरि सुरु गरिन्छ, छोड्यो अनि फेरि सुरु गरिन्छ भनेर। तपाईँले चुरोट किन खाइरहनु भएको छ अथवा प्रयोग गरिरहनु भएको चुरोट, गुटखा, सुर्ती जे जे हुन्छ नि, अथवा अरू कुनै नसाको अथवा बानी हैन, के भइरहेको छ त भनेर पहिला तपाईँले अब तपाईँकोले चाहिँ नि आफूले आफूलाई कुनै समस्या आयो भने त्यसको कोपिङ स्किल, त्यसलाई कसरी समाधान गर्ने, कुनै समस्यालाई समाधान गर्ने तपाईँसँग क्षमता छ कि छैन, के के टुल्स छ त हैन तपाईँसँग। अनि तपाईँले आफूलाई रिल्याक्स कसरी गराउनुहुन्छ है, आफ्नो कुनै कुरा डर लाग्यो अथवा कतै मन आत्तियो भने के गर्नुहुन्छ भनौँ न, कति कुरा आफूले भनेकै कुरा भएन भने अथवा कोहीसँग खटपट भयो भने कसरी त्यसलाई डिल गर्नुहुन्छ, कसरी डिल तपाईँले त्यसलाई लिनुहुन्छ र कसरी त्यसलाई समाधान गर्नुहुन्छ भन्ने कुराहरू हेर्नुपर्छ कि। अनि अर्को कुरा चाहिँ नि तपाईँले छोड्छु भनेर मात्रै ल प्रयोग नगरेपछि सकियो त्यसपछि छुट्यो भनेर भन्ने भन्दा पनि तपाईँले आफ्नो जीवनको व्यवहारमा के के परिवर्तन लिएर आउनु भएको छ, आफ्नो ख्याल कसरी गरिरहनु भएको छ, त्यो कुराहरू महत्त्व हुन्छ कि। तपाईँले आफ्नो जीवनमा परिवर्तन, ल म छोड्छु अब प्रयोग गर्दिनँ भनेर सोच्नुहुन्छ अनि फेरि त्यही साथीहरूसँग जानुहुन्छ, त्यही साथीहरूले चुरोट खाँदाखेरि होइन म खान्न त्यही भएर चाहिँ नि मैले छोडेँ भनेर भन्नुहुन्छ कि, अथवा तपाईँको खटपट भएकै अलिकति मन नमिलेकै सम्बन्धमा जबरजस्ती मिलाउन खोजिरहनु भएको छ कि, अथवा आफूले आफूलाई नराम्रो मात्र भनिरहनु भएको छ कि होइन। सुन्छ नि व्यवहारहरूमा चाहिँ परिवर्तन ल्याउनु भएको छ, अझै नसुत्ने, राम्रो राम्रो निदा नपर्ने, एक्सर्साइज नगर्ने, खाना राम्रो नखाने होइन, अनि अरू मान्छेको समस्यामा बढी फोकस हुने, आफ्नो समस्या आफ्नो कुरामा भन्दा त्योहरू गर्नुभएको छ कि, आफूले आफूलाई सबै कुराहरू मनभित्रै मनमा राखिरहनु भएको छ कि होइन, कसैलाई सेयर गर्नुभएको छैन कि ल मैले प्रयोग गरिनँ त्यसपछि सकियो भनेर मात्र भनेर भएन कि। यो चाहिँ स्टेजेसमा हुन्छ कि, चरण चरणमा हुन्छ है। कुनै कुरा तपाईँले लत आदत छोड्ने भनेपछि तपाईँको पहिला सुरुमा चाहिँ भावनात्मक रूपमा, मानसिक रूपमा र शारीरिक रूपमा के के परिवर्तन लिएर आउनु भएको छ। अब भावनात्मक रूपमा चाहिँ अब तपाईँले एक्लै बस्नुभएको छ, झर्किरहनु भएको छ, मैले छोड्नु परेको छ अर्कोलाई भनिरहनु भएको छ होइन, यो मेरो म छोड्न सक्छु, छोड्न सकेँ भनेर मात्र भनिरहनु भएको छ। तपाईँले के गरिरहनु छ, जीवनलाई यति सजिलो बनाउनुहुन्छ कि प्रयोग नगर्नलाई सहयोग कसरी सजिलो बनाइरहनु भएको छ भन्ने कुराहरू याद गर्नुपर्छ कि। अब हामीले त्यो शिशु कक्षामै सिकेको कुराहरू छ नि, समयमा सुत्ने, समयमा उठ्ने, खाना राम्रो खाने, शारीरिक व्यायाम गर्ने, आफूलाई केही सहयोग चाहियो भने अरूसँग माग्ने, आफ्नो मनका कुराहरू मनैमा गुनेर नराख्ने, अरूलाई भन्ने, सेयर गर्ने, अरूको समस्यामा धेरै फोकस नगर्ने, आफ्नो समस्याहरू आफ्नोमा फोकस गरेर, किनकि हामीले अरूमा फोकस गरेर डिस्ट्र्याक्ट गरेपछि आफ्नोमा गर्नु परेन, त्यही भएर अर्काकोमा गर्यो भनेर त भएन नि त, कहिले नि आफ्नो वर्क गर्नु भएन। अनि पछि फेरि अलिकति स्ट्रेस पऱ्यो, केही भयो, मनमा यति धेरै कुराहरू भइरहेको हुन्छ, केही सल्भ गर्न सक्नु भएन भने फेरि त्यसपछि त्यो लतमा फर्किनुहुन्छ। त्यो कुराहरू चाहिँ याद गर्नु न है। एउटा पहिलो स्टेप चाहिँ नै तपाईँले आफ्नो ख्याल राम्रोसँग गरिरहनु भएको छ कि छैन। सेल्फ केयर भन्छ नि, आफ्नो ख्याल, निन्द्रा, खाना, पानी, शारीरिक व्यायाम, सम्बन्धहरू, जसले जसले चुरोट खान्थ्यो, प्रयोग गर्थ्यो, उनीहरूकै सङ्गत गरिरहनु भएको छ कि तिनीहरू नै मेरो साथी हो, यदि मैले प्रयोग गर्न छोडेँ भने उनीहरूले मलाई साथी बनाउँदैनन् कि म त्यति राम्रो मान्छे हुँदिनँ कि म त्यतिकै रमाइलो गर्ने खालको मान्छे, म त्यस्तो जली, मेरो पर्सनालिटी नै चेन्ज हुन्छ कि यो नै म हो कि भनेर तपाईँले के आइडेन्टिफाई गर्नुभएको छ, त्यो कुराहरू चाहिँ विचार गरेर अनि त्यसलाई चेन्ज गर्नु पर्यो नि त होइन। अनि त्यस तपाईँ यदि त्यो स्टेजमा छ नि, ल मैले प्रयोग गरेको छैन, म गर्दिनँ भनेपछि मैले सकियो भनेर तपाईँले आफ्नो ख्याल गर्न छोड्नु भएको छ, निन्द्रा पनि पुगेको छैन, पहिलाकै बिहेभियर कन्टिन्यू गरिरहनु भएको छ, तपाईँ त फेरि मानसिक रूपमा रिल्याक्स, भावनात्मक रूपमा चाहिँ आफ्नो ख्याल गर्नुभएको छैन जुन गर्नुपर्ने। अब शारीरिक मानसिक रूपमा चाहिँ तपाईँको फेरि त्यो बिहेभियरमा जान्छ, चरणमा जान्छ, त्यो चाहिँ नि त्यो मान्छेहरूसँग रमाइलो भएको सोच्न थाल्ने, अब म गरौँ नगरौँ गरौँ नगरौँ भनेर सोचिरहनु भएको छ कि होइन। अनि त्यसपछि कुनै होइन एकचोटि मात्रै हो कि म अहिले चाहिँ जम्मा दुईवटा मात्र खान्छु कि त्योभन्दा बढी खानुमा एकदम कन्ट्रोल गर्छु कि जति मन लाग्यो त्यति छोडिहाल्छु, कहाँ मलाई लात परेको छ र भनेर जस्तो गरेर आफूले आफूलाई झुट बोल्न थाल्ने, आफूले आफूलाई बार्गिङ गर्न थाल्ने, अनि प्लानिङ गर्न थाल्ने होइन, कुनै पनि अपर्च्युनिटीहरू त्यही मान्छेहरूसँग ह्याङआउट गर्न थाल्नुभयो भने चाहिँ अनि फेरि अर्को प्रयोग गर्न थाल्नुहुन्छ। अब पहिलो कुरा चाहिँ नि आफूलाई ख्याल कसरी गरिरहनु भएको छ र अर्को मानसिक भावनात्मकबाट मानसिक रूपमा चाहिँ त्यो होडबाजीमा जाने कि नजाने, प्रयोग गर्ने कि नगर्ने, त्यसमा जानको लागि यदि तपाईँलाई आइहाल्यो त मनमा खाने तलतल लगाइराखेको छ भने पनि ए यो सामान्य हो, मैले छोड्न लाग्दाखेरि, तर अब मैले के गर्न गरिरहेको छैन त मेरो जीवनमा, मैले के चाहिँ मोडिफाई गर्नुपर्छ, के चाहिँ मैले चेन्ज गर्नुपर्छ भन्ने कुरामा फोकस गर्नुभयो भने चाहिँ सजिलो हुन्छ अगाडि बढ्नको लागि। यो कुराहरू याद गर्नु। त्यसपछि फेरि अनि अर्को स्टेज हुन्छ, त्यसको बारेमा अर्कोमा कुरा गरौँला। तर चुरोट चाहिँ नि छोड्ने सोचिरहनु भएको छ भने आज नै छोड्नुहोस्, अनि आफ्नो लागि के के गरिरहनु भएको छ लेख्नुहोस्, अनि त्यो स्ट्रिक्टली आफूले आफूलाई जिम्मेवारी बनाउने, आफूले आफूलाई काउन्टेबल बनाएर अगाडि बढ्नुहोस्। चुरोटले तपाईँको समस्या समाधान गर्दैन, एकछिन नभएको जस्तो हुन्छ, त्यसो सोच्नु परेन, फेरि ब्याक टु त त्यही हुन्छ, पैसाको समस्या त्यही हुन्छ, सम्बन्धको त्यही हुन्छ, पढाइको समस्या त्यही हुन्छ, होइन, धेरै कुरा हुन्छ नि। तर आफूलाई तपाईँले प्रायोरिटीमा राख्नु भएको छ कि छैन, आफ्नो जीवनलाई प्रायोरिटीमा राखेर, प्राथमिकतामा राखेर सकभर 26 वर्षभन्दा अगाडि सुरु गर्नुभएको छ भने छोड्न गाह्रो हुन्छ, किनकि तपाईँको दिमागमा त्यही अनुसारले मस्तिष्कमा हार्ड वायरिङ हुन्छ। चियाको कुरा पनि त्यही हो क्या, होइन, चियाको भनेर सोध्नुहुन्छ कतिजनाले। तर सकभर प्रयोग नगरी सुरु नगरेकै राम्रो, सुरु गरेर सक्नु भएको छ भने नि आजैदेखि छोड्नुहोस् र प्रयोग म गर्दिनँ, म आफ्नो ख्याल गर्छु अब चाहिँ भनेर आफूलाई प्राथमिकता, सेल्फिस हुने भनेको होइन यसमा चाहिँ, होइन। सेल्फिस भनेको चाहिँ नि आफूलाई चाहिए भन्दा बढी लिने हो, होइन। सेल्फ केयर भनेको चाहिँ आफूलाई जे चाहिन्छ आफ्नो आवश्यकताहरू थाहा पाउने र आफूलाई चाहिएको कुराहरू मात्र लिने हो क्या। यो कुराहरू याद गर्नुहोस् है।